कोभिड-19 सँगै जनस्तरमा बढेको नैराश्यताले गम्भीर मोड लिँदै गएको देखिएको छ। जनताको सञ्चित लगभग सकिएको छ। नयाँ सम्भावना केही देखिएको छैन। अन्तहीन र उराठ लाग्दो बन्दाबन्दीको अन्त्यहीन यात्राको कुनै टुङ्गो छैन। न आजको व्यवस्था छ, न भोलिको सम्भावना देखिएको छ। हरेक क्षेत्रमा मौलाएको कालोबजारी कोभिडकै कारण देखाउँदै सरकारद्वारा गरिएको दोब्बर मूल्य वृद्धिले 25 रुपैयाँमा गरिने सार्वजनिक साधनको यात्रा समेत 50 पुर्याइएको छ। स्वास्थ्य सेवा उराठ लाग्दो, नेतृत्वविहीन, डरमर्दो र छुनै नसकिने महँगो हुँदै गएको छ। कृषि उत्पादनको टुङ्गो छैन। औद्योगिक क्षेत्र बन्द छ। यसभन्दा पहिला सफल मानिएको वित्तीय क्षेत्र समेत उधोगतितर्फको यात्रामा छ। विकास बजेट खर्च हुने अवस्थामा छैन। अर्थ मन्त्रालय मन्त्रीविहीन छ। महामारीमा आफ्नो घर सम्झेर आउने हजारौं नेपाली दाजुभाइहरू पुनः नेपाललाई छोड्दै पुरानो गन्तव्यतर्फको यात्रामा निस्किएका छन्। बस्नेहरूको लागि आकाश धरतीलाई दृष्टिगत गर्नुभन्दा अरू काम छैन। निम्न वर्ग धेरै नै पीडित बन्दै गइरहेका छन्। यी सबै दृष्टान्तहरूलाई केलाउँदै एक एक समयको सदुपयोग गर्नमा तल्लीन हुनुपर्ने सरकारको गति त्यस्तो देखिँदैन। विवादै विवादको भुमरी जताततै छ। यो वास्तविकताले जनतालाई निराश मात्र होइन, कहाली लाग्दो, उराठ लाग्दो बनाइरहेको छ। आन्तरिक उत्पादन छैन। अब दिनदिनै श्रमिकले आम्दानी समेत गुमाइरहेको परिवेशमा भोलिको दैनिकीको आधार के, कसैलाई थाहा छैन। यी सबैका बावजुद घरभित्र थुनिन बाध्य जनता अनि भोलिको सम्भावना देखाउनै नसक्ने सरकारको कारण सृजित नैराश्यतालाई आधार मानेर त्यसलाई मलजल गर्दै विस्फोटक वातावरण दिनको निमित्त लालाहित अस्थिरता चाहने देशी तथा विदेशी शक्तिहरूका कारण सामाजिक सद्भाव बिथोलिन सक्ने अवस्था तीव्र देखिँदै गएको छ। धर्म, संस्कृति, जात जाति, भौगोलिक विभेद जस्ता कुरालाई आधार मान्दै बिथोल्न खोज्ने सद्भावकै कारण भविष्यमा सरकारको लागि समेत अशुभ बन्न सक्ने कुरातर्फ सचेत हुन जरुरत छ। काटेको बाली थन्क्याउनमा केन्द्रित रहने छिमेकी देश भारतको सोच अहिले केही परिवर्तन हुँदै बाली काट्ने होइन, खेती लगाउने भन्नेतर्फ केन्द्रित हुँदै गएको देखिएको छ। नेपालमा रहेका राजनीतिक शक्तिहरूको बीचमा तीव्र मतभेद सिर्जना गराउने, सरकारलाई घेराउमा पार्दै काम गर्न नसक्ने बनाउने, निष्क्रिय सरकारका कारण जनतामा असन्तुष्टि सिर्जना गराउने, भड्काउनेदेखि लिएर हरेक प्रकारको असमझदारीपूर्ण वातावरणको सिर्जना गर्दै राष्ट्रलाई नै अस्थिर बनाउनेतर्फ केन्द्रित भारतीय सोचलाई केही नेपालीहरूले समेत मनज्ञ साथ दिने गरेकोलाई नकार्न सकिँदैन। नागरिक अगुवाको नाममा आफूलाई नायक सम्झनेहरू अहिले यहीमाथि भनिएका जनअसन्तुष्टिहरूलाई केन्द्रित गर्दै सरकार विरुद्ध अफवाह सिर्जना गर्ने कार्यमा व्यस्त हुनुलाई अनौठो मान्नुपर्ने अवस्था छैन। आफ्नो घरमा मोदीको फोटो राख्दै पूजा गर्ने, लैनचौरको कुपनबाट गाडीमा तेल हाल्ने, ठुल्ठुला सहकारीमा छदम भेषमा कालोधन डिपोजिट गर्ने अनि माइतीघर मण्डलामा उफ्रने अगुवाहरूको सन्दर्भमा सरकारले यथाशीघ्र छानबिन गर्न नसकेसम्म नेपालमा स्थिरता हुन सक्ने अवस्था छैन। नागरिक अगुवाको नाममा सरकारको तेजोवध गर्न माहिर केही व्यक्तिहरूप्रति अनि आफू खुसी मनगणन्ते भ्रमपूर्ण सन्देश प्रवाह गर्दै सामाजिक सञ्जालमा स्थापित फेसबुके र ट्विटेहरूलाई पनि जनताले समयमै चिन्नु जरुरत छ। यी सबै परिवेश हुँदाहुँदै पनि सरकारकै कारण सृजित असन्तोषहरूलाई सरकारले पनि व्यवस्थित गर्न सक्नुपर्छ। सबै क्षेत्रको विकृति विसङ्गतिलाई विराम दिँदै आफ्नो कार्यलाई पारदर्शी बनाउँदै भविष्यको आशा जनतामा देखाउने वातावरणले मात्रै जनतामा नैराश्यता हट्न सक्छ। टालटुले गतिविधि र अपारदर्शी कार्यशैलीलाई सरकारले यथाशीघ्र विराम दिन सक्नुपर्छ। अन्तहीन बन्दाबन्दीको विकल्प खोज्नुपर्छ। महामारीको बारेमा सचेतना जगाउँदै उद्योग व्यवसाय खोल्ने वातावरण बनाउनुपर्छ। निजी क्षेत्रलाई सकेसम्मको सुविधा दिँदै उद्योग व्यवसाय प्रवर्धनमा लगाउनुपर्छ। नेपाल फर्किएका जनतालाई फेरि बाहिर पठाउने गलत नीति सरकारले लिनु हुँदैन।
रेमिट्यान्सले देश विकास हुने भए यत्रो वर्षमा भइसक्ने थियो। आन्तरिक उत्पादनमा वृद्धि नभएसम्म रेमिट्यान्स भित्र्याउने र विदेशी सामान किनेर खाने प्रवृत्तिले देशको विकास हुन सक्दैन। देश अगाडि बढ्दैन, बढ्दैन। गरिबी र अशिक्षामा विराम लाग्दैन, लाग्दैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।